सानी द प प प पनि, सानी द प प प पनि पनि।
अगाडि बढ्न नसकेर होला भन्छ, त्यही हो। अनि मैले दर्शकहरूले पठाइसकेपछि बुढीलाई एउटा धन हो भनेर सुन बनाइदिएको थिएँ।
अब के दिने, सबभन्दा ठुलो भनेको पैसा नि हो के अरे, पैसा भएपछि सबै हुन्छ, नभए हुन्न।
अब त्यो सुनलाई बिक्री गरेर 1 लाख रुपियाँ अटोको पैसा त्यहाँ राखेर 2,20,000 बाँकी छ होइन। मलाई आफै फिल हुन्छ कि म रोबोटिया बोर्डरसम्म जान्छु, हाइवे रोडमा चल्दा म मेरो लागि त यो कारै भयो जस्तो लाग्छ होइन। गाडी नेपाल आइडल गरिसकेपछि मलाई एउटा करेन्ट थियो जस्तो कि मैले गाउँदा सबैले गिजाए जस्तो थियो होइन। अहिले चर्चामा आउँदा एकदमै खुसी भएँ।
अनि यो तपाईँको यो चर्चा चुलिएपछि आजभोलि प्रेम प्रस्तावहरू आउँछ होला नि झक्कडजीलाई?
अब त्यस्तो त आउँदैन।
नमस्कार, म हुँ सीताराम कटिङ गुर्मुस। अहिले तपाईँ हेर्दै हुनुहुन्छ एओन युट्युब च्यानल।
नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एओन टेलिभिजन र साथमा म सुरोशन कार्ती। यति बेला हामी तपाईँहरूले एकदमै रुचाउनु भएको अहिले सेलिब्रेटी भन्दा केही फरक पर्दैन, उहाँ सेलिब्रेटी नै हुनुहुन्छ, झक्कड थापाज्यूको घरमा छौँ। हामी यति बेला बाँकीको नेपालगञ्जमा आएका छौँ र उहाँको नेपालगञ्जमा उहाँकै घरमा उहाँको सपरिवारसहितको यो कुराकानी तपाईँहरूको माझमा पस्कनको लागि आएका हौँ। झक्कडजी, हाम्रो सम्पूर्णलाई स्वागत छ।
धन्यवाद छ।
धन्यवाद छ।
सन्चै हुनुहुन्छ?
सन्चै आराम, एकदम खुसी।
अनि भाउजूको नाम चाहिँ के हो?
भगवती थापा।
अनि बाबुहरूको नाम चाहिँ के हो?
सत्यम थापा।
मेरो नाम गोविन्द थापा।
सत्यम थापा मेरो नाम।
आजभोलि दाइले अटो किनेर अटो चलाउन लाग्नु भएछ, कस्तो लाग्छ?
राम्रै लागेछ।
कतिको कमाइरहनु भएको छ पैसा?
कमाइ त अब हातमा परेको छैन, मलाई थाहा छैन।
कति भयो अटो चलाउन लागेको?
आज 14 दिन भयो,
आजभोलि चाहिँ गाउँलेले के भन्छन्?
थाहा छैन।
गाउँलेहरूले अब खासै त केही भन्दैनन् होइन, अब अगाडि बढ्न नसकेर होला भन्छ, त्यही हो।
कस्तो लाग्छ त्यस्तो भन्दाखेरि?
त्यस्तो भन्दाखेरि केही लाग्दैन, त्यो त मलाई थाहा छ होइन। अब मैले कसरी गर्ने, यिनीहरूलाई गाउँलेलाई के कुरामा उ गर्ने भन्ने कुरा त अब त्यो चाहिँ छँदैछ होइन। गीतहरू निकालेर अब दर्शकहरूको माझमा आउने मैले आफ्नै बाटोहरू बनाउनु पर्ने हुन्छ होइन। तत्कालै कलाकार हुँ भनेर मैले काठमाडौँ बसेपछि म कलाकार हुँदैन होइन। अब मैले गाडी चलाएर पनि हुन सक्छु, अनि त्यो भएर चाहिँ अब आफै मन बुझाउँछु।
त्यसरी चाहिँ गर्नुहुन्छ।
हजुर।
अनि बाबुहरूलाई एक्टिङ गर्न पनि आउँछ अरे हो? आउँदैन?
नरेश पातली आउँछ नि खै।
आउँछ।
ल गर त।
सानी द प प प पनि, सानी द प प प पनि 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 भयो।
बाबु ठुलो भएर के बन्ने मन छ?
म डाक्टर।
अनि हाम्रो ठुलो बाबुलाई एक्टिङ गर्न आउँछ यस्तै?
आन्ना।
अनि बाबु चाहिँ ठुलो भएर के भन्ने नि?
खोइ ठुलो भयो नि, के भन्ने के भन्ने।
तपाईँले त गाउँतिर मान्छेहरूले कतिको चिन्छन्?
गाउँतिर खासै त चिन्दैनन्, यतातिर अब बोर्डर पऱ्यो, त्यो भएर चाहिँ अब सिरियलहरू हिन्दी हेर्नुहुन्छ, अनि त्यो भएर नेपालगञ्जमा अलिकति मैले गाडीमा पनि नेपाल आइडल गर्दा पनि खासै चिनिन्न होइन। त्यो भएर अलिक गाह्रो भइरहेछ मैले, किनकि अरू ठाउँमा काठमाडौँ पोखरा गएँ होइन, अरू ठाउँमा झक्कड थापा भनेपछि सबै मलाई सेल्फी लिनेहरू पनि धेरै भेटिन्थ्यो होइन। नेपालगञ्जमा अलिक कमै, किनकि यो मधेसी ज्यादा मधेसीहरूले थाहा छ होइन, त्यो भएर चाहिँ मधेसीहरूले चिन्दैन।
नेपाल आइडलले गर्दाखेरि तपाईँलाई जुन सपोर्टहरू मिलिरहेछ अरू अरू क्षेत्रमा, यो अटो चलाइरहँदाखेरि कतिको सपोर्ट छ?
हजुर। अटो चलाउँदा पनि अब कतिपय चिनेको फ्यानहरू भेटिन्छ होइन, मेरो गाडीमा बस्छन्, अब 100को बदला अब अलिकति बढाएरै दिन्छन् होइन। अहिले अनि के गर्दै हुनुहुन्छ, किन यता लाग्नु भएको, कलाकारी क्षेत्रमा किन अगाडि नबढ्नु भएको भनेर भन्नुहुन्छ होइन। मैले भन्छु किनकि अब मसँग बाबुहरू छन्, तिनीहरूलाई पढाउनु पर्छ। मैले काठमाडौँमा पनि अन्य इन्टरभ्यू दिएर होइन, टेलिभिजनमा पनि मैले जबहरू पाउनुपर्छ भन्ने कुराहरू राखेँ र मैले भेटाएन त्यस्तो जबहरू होइन। त्यो भएर चाहिँ मैले आफ्नै नेपालगञ्जमै बसेर परिवारहरूसँग पनि बस्न पाउने र मैले अटो चलाउँछु भन्ने चाहिँ अब सपना पनि थिएन। म काठमाडौँबाट तत्काल फर्किएँ, मसँग पैसा पनि थिएन। त्यसपछि चाहिँ अभिषेक साईजी यहाँ नेपालगञ्जको, उहाँ कालीकोटको होइन, उहाँले चाहिँ केही अभियान जारी गरौँ, अनि झक्कड थापा र नेपाल आइडलको र अनि भर्दगोल टिमको उहाँ कक्रोच बले सरहरू ब्यानर पनि बनाएँ मैले, ब्यानरहरू पनि बनाएँ होइन। र सहयोग अभियान गरौँ भन्ने नेपालगञ्जबाट भन्ने कुरा भयो मैले, किनकि नेपालगञ्जबाट अडिसन गरिएको थिएँ, केही अटो रिक्साकै पैसा निक्लिन्छ है भन्ने कुराहरू गर्नुभयो। अनि हामी होटलमा रेस्टुरेन्टमा जाँदा के मान्छे हो यहाँ चिनेनन्, त्यो भएर चाहिँ अलिकति गाह्रो भयो, किनकि रेस्टुरेन्टमा पनि मालिकहरू हुँदैन होइन, कामदारहरू राखिएको हुन्छ, उनीहरूलाई थाहा हुँदैन। त्यो भएर अनि एक दुई होटल जाँदाखेरि 2-3 हजार त उठ्यो। अनि मलाई आफै भयो होइन, सधैँ झक्कड थापाले मागेरै खाला जस्तो के अर्को अर्को टाइपमा फिल भयो होइन। मैले सोचेँ अब नमाग्ने, हामीले जो ब्यानर बनायौँ ठिक छ, नमाग्ने भन्ने कुरा गरेँ। अनि त्यसपछि मैले तत्कालै अब बुढीलाई सल्लाह गरेँ होइन। बुढीको कानमा मैले एउटा दर्शकहरूले पठाएको, पहिला सुन थिएन, अनि मैले दर्शकहरूले पठाइसकेपछि बुढीलाई एउटा धन हो भनेर सुन बनाइदिएको थिएँ। अनि त्यही सुनलाई चाहिँ मैले एक महिना बित्तिकै बनाएको, एक महिनाभित्रमै अब त्यो सुनलाई बिक्री गरेर एउटा अहिले भन्नुपर्छ 1 लाख रुपियाँ अटोको पैसा त्यहाँ राखेर 2,20,000 बाँकी छ होइन। त्यो पैसालाई चाहिँ अब किस्तामा तिर्छु भन्ने छ। अब भोलि बिहान सकेन भने अटो पनि अब त्यही कम्पनीले लग्छ होइन, त्यो यस्तो छ। अब ठिक छ, भगवान्ले अब किस्तामा तिर्न सक्छु या कुनै साथीभाइहरूले सपोर्ट गर्यो भने अब हुन्छ होला भन्ने लाग्छ।
झक्कडजीले अहिले अटो किनेर अटो चलाइरहनु भएको छ होइन। सायद झक्कडजी घरमा हुँदा कस्तो लाग्छ तपाईँलाई, बाहिर हुँदा र अहिले घरमा हुँदा?
घरमा हुँदा राम्रो लाग्छ।
खुसी हुनुहुन्छ?
हजुर।
झक्कड थापा कलाकारिता क्षेत्रमा एकदमै धेरै चर्चित भएको नाम हो होइन। तपाईँलाई कलाकारिता क्षेत्रमै रहोस् भन्ने लाग्छ कि अब अटो चलाएर अब कुनै काम गरेर यस्तै गरेर बसोस् भन्ने चाहनुहुन्छ, के चाहनुहुन्छ?
मलाई त कलाकारै क्षेत्रमा लागे राम्रो हुन्थ्यो नि।
हजुर। अनि के सल्लाह सुझाव दिनुहुन्छ?
अब के दिने, सबभन्दा ठुलो भनेको पैसा नि हो के अरे, पैसा भएपछि सबै हुन्छ, नभए हुन्न, त्यही नै हो।
हजुर। पहिलो कुरो पैसा कमाउनु पऱ्यो भन्न चाहनुहुन्छ?
हजुर।
उहाँले कलाकारिता क्षेत्रमा पनि त राम्रो।
लगानी लगाउने पनि त पैसा चाहिन्छ, त्यति कलाकार भएर पनि हुन्न। के मान्छे राम्रो
मलाई गिजाउँछ यसले त, अब गीत गाएको भेरी सेती अनि कानमा डबल झुम्का त यस्तै गिजाउँछ अब।
घरतिर खेलमाल खेले जस्तो लाग्छ है मलाई त्यो त।
झक्कडजीले हामीलाई एउटा गीत सुनाउन मिल्छ?
अब गीत त ठ्याक्क भनेर आउँदैन होइन, सधैँ नै अब सधैँ आफ्नो गीत अब त्यही भेरी सेती गाउँ भन्ने पनि भएन, अरूको गीत पनि अब त्यही नै छ होइन। बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उजेलो नहुँदै, बुटोल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उजेलो नहुँदै। त्यही नै छ। मलाई मलेसियाबाट पनि एउटा दिदीले फोन गर्नुभएको छ कि फेब्रुअरी जनवरी फेब्रुअरीमा मलेसियामा कार्यक्रम हुँदैछ र त हजुरलाई हामी नाम जोडिदिनेछौँ भनेर फोन गर्नुभएको थियो। खुसी लाग्यो मलाई। अनि कति लिनुहुन्छ भन्नुभएको थियो। मैले भने कि 2,20,000 दिदी मेरो किस्ता छ होइन, अब म तोक्दिनँ, हजुरहरूलाई थाहै छ भन्ने कुराहरू गरेँ। सायद म जान पाउँछु होला, खुसी लागेको छ उहाँले विदेशबाट एउटा सपोर्ट गर्नुभयो भने होइन। त्यस्तै छ
त्यो माया पाउँदा कस्तो महसुस हुन्छ?
एकदमै एकदमै। किनकि अहिले एउटा दिदीले काठमाडौँबाट पनि दर्शकहरू चिनेको छन् होइन, अब सबैलाई झक्कड थापा एकदमै सफा दिलको मान्छे, म मनभित्र भएको कुराहरू पनि सबै खोलिदिने होइन, त्यो भएर दर्शकहरूलाई पनि मनपर्छ। अनि उहाँले चाहिँ मेरै गाडी जाँदैछ भनेर टिकट पनि बुकिङ गराइसक्नु भएको छ कोलपुरदेखि, उहाँ काठमाडौँ हुनुहुन्छ होइन। यस्तो एकदमै माया गरिरहनु भएको छ सबैले। हजुर।
पक्कै पनि। अनि सानो तपाईँको छोराहरू छन्, पढ्दैछन् होइन,
हजुर,
छोराहरूको लागि पैसा कमाउनुपर्छ होइन, तर तपाईँ आफै पनि कलाकारिता क्षेत्रमा करियर अगाडि बढाउनु पर्नेछ, गाह्रो छ नि।
त्यही भएर गाह्रो भएको होइन। अब यो चाहिँ गाडी लाइनमा पनि अब सबै सम्पूर्ण रोड लाइनमा हिँड्दा रोडको करहरू दिनुपर्छ होइन। यो पनि बुझेँ मैले, पहिला जानकारी थिएन, मैले गाडी चलाएरै हिँडेछु, मैले कमाउँछु भन्ने हुन्थ्यो होइन। प्यासेन्जरलाई लिने हातमा आफ्नो हातमा त्यो पनि कन्ट्रोल गर्न सक्नुपर्ने धेरै कुराहरू बुझेँ 14 दिनभित्रमै। समितिमा मलाई बसाल दिएनन्, किनकि मैले सेकेन्ड ह्यान्ड गाडी लग्दा कि मलाई कागज दिएन, त्यो भएर चाहिँ उहाँहरूले समितिमा बसाल दिनु भएन। तर मेरो नाम युट्युबमा हेरेको दर्शकहरूलाई थाहा छ, अनि उहाँहरूले ठिक छ भोलि हिजोदेखि गराउने भन्ने कुरा थियो।
हिजो पनि अब मसँग यस्तो मिडिया लाइन हुनुहुन्थ्यो, उहाँसँगै समय दिएँ। अब आज मेरो काठमाडौँ जाँदैछु अनि उहाँहरूले मलाई बसाल्दै हुनुहुन्छ होइन। समितिमा बसेँ भने 3-4 हजार कति हुन्छ त्यसपछि कुरा हुनेछ। हजुर
पक्कै पनि त्यति भए त तपाईँलाई पुग्ला नि होइन घर खर्च।
पुग्छ, हजुर पुग्छ। महिनाको 30,000 भयो भने 20,000 किस्ता, 10,000 घर खर्च हुन्छ। अनि किस्ता भनेपछि फाइनल गरेँ भने मलाई आफै फिल हुन्छ कि म रोबोटिया बोर्डरसम्म जान्छु, हाइवे रोडमा चल्दा म मेरो लागि त यो कारै भयो जस्तो लाग्छ होइन। गाडी भगाउँदा पनि खुसी लाग्छ। पहिला चाहिँ साइकलमा जान्थेँ होइन, अब टोल छिमेकमा पनि यो धेरै घरहरू छ, अहिलेसम्म कुनै पनि अटोहरू छैन। मैले एउटा अटो निकाल्दा उनीहरूलाई पनि डाहाहरू भइरहेछ कि यो नयाँ मान्छे हो, दैलेखबाट आएर यहाँ बसाइ गरेको, घर पनि पक्की बनाएको छ। अहिले मिडियाहरूले पनि दर्शकहरूले पनि माया गरेर यत्रो सपोर्ट गरेछन् भनेर उनीहरू पनि जलिरहेछ होइन। मेरो गाडीमा छिमेकीहरू पनि खासै बसेको छैन। अब त्यो दिन पक्कै आउनेछ होइन, त्यही नै हो।
भनेपछि हामी तपाईँलाई कलाकारिता क्षेत्रमा देखिरहनेछौँ।
हजुर म आइरहनेछु, किनकि मेरो सपना र यस्तो छ कि जो कि मैले नेपाल आइडल गरिसकेपछि मलाई एउटा करेन्ट थियो, जस्तो कि मैले गाउँदा सबैले गिजाए जस्तो थियो होइन। अहिले चर्चामा आउँदा एकदमै खुसी भएँ र मैले सोचेको थिएँ कि मैले इन्डियामै कमाएर पनि एउटा गीत चाहिँ निकालौँला भन्ने थियो। गीतहरू अहिले 3टा छ होइन। हिजो टङ्क तिमिल सेनाजी एकदमै लोकगायक आउनुभएको थियो, उहाँले सपोर्ट गर्नुभयो, हजुरको लागि एउटा गीत म दिन्छु भन्नुभएको छ होइन। त्यस्तै हो सबै अरू कलाकारहरूले पनि सपोर्ट गर्नुभयो भने चाहिँ राम्रो हुनेछ होइन। सधैँ म मागेर मलाई सपोर्ट चाहियो भन्ने कुरा पनि छैन, मैले पहिले पनि मागेको थिएन। एउटा कुरा कि म चर्चामा आइसकेपछि अब के कसरी बाँच्ने त भन्ने कुरामा चाहिँ म यस्तो यस्तो दुःखी मान्छे हो, म इन्डियामा काम गर्थेँ भन्ने कुराहरू खोलिएको थिएँ होइन। अब दर्शकहरूले मन पराउनु भयो, बाबुहरूको लागि साइकलहरू कतिपयले अमेरिकादेखि लुगाहरू पठाउनु भयो होइन। उहाँहरूको लिस्टमा मैले नामै राखेको छु, कापीमा नोट गरेर होइन, भुल्ने छैन। त्यही नै हो।
पक्कै पनि। तपाईँहरू बिहे चाहिँ प्रेम विवाह गर्नुभएको थियो कि मागी विवाह गर्नुभएको थियो?
अब प्रेम विवाह पनि होइन, ससुरालको हाम्रो लगभग 1 किलोमिटरको टाढा होला होइन। त्यही हो, घरहरू पनि हामी लगभग छिमेकी भन्नुपर्छ होइन। त्यो भएर चाहिँ मागेकै भन्नुपर्छ।
अनि यो तपाईँको चर्चा चुलिएपछि आजभोलि प्रेम प्रस्तावहरू आउँछ होला नि झक्कडजीलाई?
अब त्यस्तो त आउँदैन।
आउँछ भन्नु न, के भएर होइन,
कतिको शङ्का गर्नुहुन्छ बाबुजीले?
मलाई त बहुत रिस उठ्छ।
गर्छ नि। हिजो साँझ अब मैले प्यासेन्जर लगेर रिजर्भमा गएको थिएँ कि कहाँ बस्छ अरे तिम्रो आधा थाहा छ भनेर कराइरहेको थियो।
त्यस्तो होइन नि त, एककल फोन गरेर चिन्ता नमान, म यो ठाउँमा गएछु भन्नुपर्छ नि त। घरको मान्छेलाई पनि त चिन्ता हुन्छ नि त, त्यो भन्न पो खोजेको नि त। आफू घर छोड्यो भने घरको जानको माया नगर्छ, रिस उठ्दैन।
अब चार्ज थिएन, त्यो भएर चाहिँ
फेरि एउटा कुरा रिस मान्ने नि यस्तो हुन्छ, फोन लगान्छ यता, ल मेरो केटीसँग कुरा गर्ने हो, फलानसँग तँलाई राख्ने ठाउँमा तँलाई राख्छ, मलाई राख्ने ठाउँमा मलाई राख्छ भनेपछि रिस उठ्दैन नि त।
फेरि माया गर्नुहुँदो रहेछ बाबुजीले।
त्यति म त बोल्दिनँ।
मजा होइन नि त। अब साथीभाइ हुन्छ मेरो पनि होइन, सबै टन्न बसेको हुन्छौँ, त्यस्तो आफ्नो श्रीमानले भन्दा मलाई पनि त नराम्रो लाग्छ के अरे।
अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा दर्शकहरूलाई अहिलेसम्म जो जति पर्खेर बस्नुभएको थियो, झक्कड थापाले के गर्दैछ के गर्ला भन्ने कुराहरू उहाँहरूले सोच्नु भएको थियो। मेरो शुभचिन्तकहरू पनि धेरै हुनुहुन्थ्यो देश विदेशमा होइन। अब चाहिँ उहाँहरूले देखिसक्नु भएको छ, अटो चाहिँ चलाएर बसिरहेको छु, अब मिडिया लाइनतिर पनि छु, जारी छु होइन।
आयो भन्नुहोस्।
अब राम्रो नराम्रो जे भए पनि एउटा मैले एकदमै दुःख बचपनदेखि दुःख पाएर लेबरी काम गरेर पनि अहिले यहाँसम्म आउँदा सबैले एउटा झक्कड थापा नाम पनि कतिपय दर्शकहरूले नाम झक्कड थापा नामै सुन्नु भएको थिएन। अहिले चाहिँ मैले झक्कड थापा संसारमै नभएको भन्ने कुरामा चाहिँ नाम चिन्नु भएको छ होइन। अब उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, एउटा सपोर्ट गर्नुभएको छ, मेरो युट्युब च्यानलमा पनि लाइक सब्सक्राइब गर्नुभएको छ। अब त्यही नै छ, धन्यवाद छ।
हुन्छ, यो समय जुन उपलब्ध गराइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद र यो च्यानललाई हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला सबै प्लिज होइन। उहाँहरू एकदमै टाढादेखि आएर मेरो घरसम्मको भिडियो इन्टरभ्यू लिएर हजुरहरूको माझमा पुगाइदिनु भएको छ। हेर्न नभुल्नु होला होइन। अब लाइक कमेन्ट मन परे गरिदिनु होला, त्यही नै छ।
बाबुहरूलाई के भन्नु मन छ?
Thank you, धन्यवाद सर।
धन्यवाद छ।